हामी चाहिँ ड्रागनको यसरी यो सबै टुप्पोहरू काट्छौँ। जस्तै यो छ भने यसको टुप्पोहरू चाहिँ काट्छौँ हामी, एक मिनट है, यसरी टुप्पोहरू काट्छौँ है, सबैको टुप्पो काट्छौँ। आखिर यसको टुप्पो चाहिँ किन काटिन्छ त भन्दाखेरि जस्तै यो ड्रागनको चाहिँ हामी प्राय प्राय सबै काट्छौँ। किन भन्दाखेरि यसको चाहिँ टुप्पो काट्दाखेरि यसरी चाहिँ अलिकति टुप्पो काट्दाखेरि के फाइदा हुन्छ भन्दाखेरि यो एउटा हाँगा चाहिँ 2.5 फिटदेखि 3 फिटसम्म मात्रै हामी लामो राख्छौँ। त्यसो गर्दाखेरि बोट पनि एकदम सुन्दर देखिन्छ भने यसले चाहिँ फल पनि राम्रो उत्पादन हुन्छ र यहाँ काटिसकेपछि यहाँबाट हाँगाहरू पनि बढी हाँगाहरू पनि हान्छ। यो धेरै लामो भयो भने चाहिँ बोटलाई चाहिँ स्ट्रेस हुन्छ, बोटलाई चाहिँ उसको मल चाहिँ लामो हाँगामा जाँदाखेरि चाहिँ नि मल धेरै खर्च हुन्छ, बिरुवालाई बोझ हुन्छ धेरै लामो हाँगा भयो भने। त्यस कारणले गर्दाखेरि म चाहिँ 2.5देखि 3 फिट राख्छु। तपाईँहरू चाहिँ ड्रागन फ्रुट गर्ने किसान साथीहरू कति राख्नुहुन्छ, कति लामो भएपछि यसको टुप्पो काट्नुहुन्छ, टुप्पो काट्नुहुन्छ कि काट्नुहुन्न कमेन्ट गर्नुहोस् है। Thank you.